So hello beautiful people, welcome back again. फेरि पनि स्वागत छ है। अहिले म फर्स्ट राइड लिनको लागि जाँदैछु है त। आज शनिबार पनि हो र हिजो के कस्तो भयो भनेदेखि हिजो राइड नै गर्न पाएन कि है, 8 टिपभन्दा गर्नै पाएन। माथि गाउँबाट चाहिँ आमाहरू आउनुभयो है। आमाहरू आउँदाखेरि अब मामा, आमा, ठुलो मम्मीले पुऱ्याउँदाखेरि त्यत्तिकै समय नै बित्यो कि है। अनि ज्ञानेश्वरतिर ड्रप गरेँ, त्यसपछि अब भनौँ न त्यसपछि गोदावरी पुगेँ। गोदावरीबाट फर्किँदा फर्किँदा त्यत्तिकै समय नै बितेको थाहा नै पाएन कि है। सो त्यही कारणले चाहिँ हिजोको टार्गेट चाहिँ पुरा गरेन। अब आज चाहिँ जसरी भयो भने 14 टिप चाहिँ, 14-15 टिप चाहिँ जसरी भयो भने सकाउनु पर्नेछ है त। सो के कस्तो लाग्छ भ्लग तपाईँहरूलाई है, कमेन्ट गर्न नभुल्नु होला है त। ल लोकेसनमा आइसकेँ म, यहाँबाट चाहिँ एयरपोर्टतिर जाँदैछु है त म। सो अलराइट then है, म एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा आइसकेँ र आजको फर्स्ट राइडको इन्कम है त 500 रुपिस चाहिँ टक्कै कमाएँ मैले। सो त्यही हो, अब यहाँबाट अब नेक्स्ट राइडतर्फ लाग्नुपर्ने हुन्छ है। यहाँतिर बसेर काम छैन, अब डोमेस्टिक यसो एक राउन्ड जति घुम्दैौँ एन्ड त्यसपछि चाहिँ निस्किनु पर्ला है, किनकि आज एयरपोर्ट पनि खाली नै छ भनौँ न, इन्टरनेसनल एयरपोर्ट पनि खाली नै रहेछ। सुस्तै छ साथी है त। ल बडे हरामी हरिजी, म चाहिँ डोमेस्टिक भित्रतिर जाँदैछु है त। फेरि पनि अब अघि इन्टरनेसनलमा छोडेर यहाँ तल बाहिर निस्क्यो है। यहाँ तल बाहिर निस्किसकेपछि फेरि अब भित्र डोमेस्टिकबाट उता कार्यविनायकतिर जाने टिप लागेको छ है त। फेरि अब कार्यविनायकतिर जाने टिप लागेको छ। ठिक छ, अहिले भित्र छिर्न पाउँछ मजाले, अब गएर लगेर हिँडिहाल्ने हो नि त होइन। डोमेस्टिक टर्मिनलतिर हुनुहुन्छ क्यारे मान्छे चाहिँ। म चाहिँ हाइवेमा आइसकेँ है त माथिको, यो चाहिँ माथि आवास गेट जान लागेको म है। खास आवास गेट यहाँ मासतिर, यहाँबाट चाहिँ पशुपतिकै टिप लागेको छ है त। पशुपति मन्दिर जाने टिपै लागेको छ। अब कतिको हो त्यो भन्नै बाँकी छ है तपाईँले, हेर्न चाहिँ भुल्लेछु कि मैले है। अनि अघि कस्तो त्यो गल्लीहरूबाट निस्किँदै थियो, कस्तो नराम्रो तालले कुकुर आइदिएको कि है अगाडि। यो घरमा पालेको कुकुरहरूलाई त्यसरी बाहिर नछोड्नु न हौ, किनभने डोराएर हिँड्नु है आफैले। तर त्यसरी खुल्ला दौडायो भने चाहिँ अब बाइक स्कुटीमा आएको मान्छेलाई पनि लाग्छ, प्लस कुकुरलाई पनि घाइते हुन्छ। अनि त्यो कुकुरको न्युमा अब धेरै टाइम वेस्ट हुन्छ, तपाईँहरूसँग धेरै बहस गर्नुपर्छ होइन। अनि त्यही कारणले चाहिँ त्यस्तो नगरिदिनु हुन अनुरोध छ है त मेरो चाहिँ। सबैले घाटा हुन्छ त्यसो गऱ्यो भने त, तपाईँले घाटा, हामी बाटो हिँड्ने होइन, गाडी चलाउने मान्छेहरूलाई पनि घाटा हुन्छ कि, त्यही भएर चाहिँ त्यस्तो नगरिदिनुहोस् है। ल अब डेस्टिनेसनमा आइपुगेँ है त। यो मेरो तेस्रो राइड है त आजको दिनको। मैले चाहिँ उता पशुपतिमा छोडिसकेँ है। पशुपतिमा छोडेर यहाँभित्र इन्टरनेसनल एयरपोर्ट यो अराइभलबाट चाहिँ एउटा टिप लागेको छ। यहाँबाट चाहिँ उता दक्षिणकालीतिर जानुपर्ने छ है त। धेरै टाढा छ, 23 किलोमिटरको यात्रा हुनेछ भने। अब हेरौँ है उता पुगेर के कस्तो हुँदो रहेछ। हस्, धन्यवाद। होइन कस्तो दिदीले मेरै अनुहारमा मात्रै हेरेर बस्छ त हौ, टिकट काट्नु भने त हेत्तेरिका। सो it's okay है, यस्तै छ है इन्टरनेसनल अराइभलको है। अब यहाँबाट चाहिँ म त्यो उठेको टिप उता अगाडितिर हुनुहुन्छ अरे, यहाँबाट घुमेर त्यो एक्जिट हुने ठाउँमा बसिरहेको छु भाइ भन्दै हुनुहुन्थ्यो। अनि ठिक छ, यहीँबाट जाँदैछु म उहाँलाई लगेर सिधै। यो चाहिँ छेउछाउमा धेरै च्याप्नु हुँदैन, यो पहिरो गएर चाहिँ एकदम डेन्जर बाटो छ कि यो चाहिँ, अनि त्यही भएर चाहिँ। अनि हिजो अस्ति त्यो बन्द भएको झोलुङ्गे पुलमा चढ्ने भनेर पारीबाट गएको थिएँ है। हिजो अस्ति त्यो बाटो चाहिँ बन्द थियो कि, अनि आज म यहीँबाट चढ्छु अब, यहीँबाट हो हुन चाहिँ है पुल। अनि त्यहाँ चढेर यसो हावा खानु पऱ्यो, त्यसपछि चाहिँ जानु पऱ्यो म पनि है त। यहीँ अगाडिबाट रहेछ पुल चाहिँ। मैले चाहिँ कहाँ हिजो अस्ति उहाँ पारी पुगिरहेको हो नि त, हुन चाहिँ बाटै त्यतै परेर होला हुन चाहिँ है। अब आज चाहिँ यतैबाट चढ्छु म। म कस्तो हल्लिरहेको हो यो पुल त, झन् उता माथि छेउबाट भन्दा यहाँ तलबाट पो डर लाग्ने रहेछ हौ हेर्दै। आमामामा हेर्नु न हौ कस्तो गहिरो देखिरहेको है। हैट, हिँड्नलाई त डरै पो लाग्ने रहेछ त हौ साथी हो। अब जे होला होला होइन, पारिपट्टि पुगेर त आउनु पऱ्यो नि त होइन। जस पुल बनाउने मान्छेलाई चाहिँ एकदम सलाम छ है त, एकदम स्तोपको सलामी भन्थ्यो त्यस्तै हो यार एकदम।
हैन, नत्र त मान्छेले हैन यो डाँडामा आउनलाई उहाँ परबाट त्यो परबाट यत्रो घुमेर आउनु पर्थ्यो नि त हैन, उहाँ पर कुनामा पुगेर अनि फेरि आउनु पर्थ्यो। अहिले त यहाँ डाँडाबाट सिधै डाइरेक्ट एकैचोटि मान्छेहरूले ड्रोन सट लिने, भिडियो खिच्ने हैन, उल्टो गर्छन्, गर्नुपर्छ है। भ्यूहरू दामी दामी देखिरहेछ। म चाहिँ त्यो माथि डाँडामा पुगेर फेरि फर्किन्छु है त। मेरो गाडी चाहिँ उहाँ पर त्यो निलो जस्तो देखिरहेको ठाउँमा छ है त, भिडियो हल्लियो होला है, त्यहाँ छ। अनि म चाहिँ यहाँ यो पुल चढेर वारी आइसकेँ है त, भनौँ न गाडी भएको ठाउँमा चाहिँ पारी आइसकेँ है, पारी आइसकेँ। एकदम चिसो हावा चल्दो रहेछ यो पुलमा है। अब यहाँ एकछिन बसौँ, त्यसपछि चाहिँ उतै फर्केर यो पुलबाटै जानु पर्ला है। म चाहिँ अहिले यहाँ चन्द्रगिरी यो सतुङ्गलभित्रबाट तल झर्दैछु है त, यो सतुङ्गल चोकमा निस्किने बाटोतिर जाँदैछु है। अब मान्छेको एउटा मिस्टेकले गर्दा अब कति किलोमिटर घुम्नुपर्छ भन्ने कुरो अब थाहा नै नहुने रहेछ कि है। खासमा यो ठाउँको नाम त रहेछ, अब आइराख्ने मान्छेलाई चाहिँ थाहा होला है, नहुने होइन। तर मैले चाहिँ त्यति साह्रो याद चाहिँ गरेको थिएन है, आउन चाहिँ आइरहेको हुन्छु। गुगलमा खोजेको होइन, लोकेसन सर्च गरेर हेरेको, लोकेसनै भेटाइनँ भनेको मैले त यार। त बल्ल तल्ल बोसी गाउँ भनेर हेर्दा त 2 4 5 ठाउँकै देखाउँदो रहेछ कि, अनि कहाँ हो कहाँ नि। अब खासमा दक्षिणकालीबाट बोसी गाउँ भनेर हामीले चाहिँ हान्नु भएको रहेछ, लास्टमा लोकेसन देखाएको रहेछ उहाँ माथि यो चन्द्रगिरी मुनि त्रिभुवन पार्कतिर देखाउँदो रहेछ। मैले पनि यहाँ आएर सर्च गरेको, फेरि लास्टमा यहाँ माथि रहेछ। अनि हेर त एउटा मिस्टेकले गर्दा यत्रो टाढो टाढो घुम्नु पऱ्यो कि, अनि त्यही भएर चाहिँ अलिकति नराम्रो फिल भयो। It's okay है, दिनहरू कहिले राम्रो हुन्छ कहिले नराम्रै हुन्छ, अब यस्तै छ, बिताउनु परिहाल्छ जसरी नै है, केही छैन। अब नेक्स्ट राइड लिनको लागि चाहिँ यहाँ तलतिर झर्नुपर्ने हुन्छ, यो सतुङ्गल हाइवेतिर है त। सतुङ्गलबाट यहाँ उसमा आइपुगेँ है, पुरानो ठिमीमा गयो, अनि पुरानो ठिमीबाट चाहिँ यहाँ आइपुगेँ। यहाँबाट फेरि म रत्न पार्कबाट एउटा टिप उठाएको छ है त, फार्पिङतिर जाने टिप उठाएको छ फेरि। अब कस्तो विडम्बना है, झ्यापकी झ्याप उठ्दै हाल्यो, लामो लामो टिप हानिरहेको छु म आज फेरि। के गर्ने है, यस्तै छ, लामो लामो टिप परेपछि हान्नै पऱ्यो। ठिक चाहिँ केही छैन, यो पनि उठेकै चिज हो है। पानी पर्न पर्न लागिरहेछ, पानी छिटाइरहेको थियो। ए बुढा ठोक्किन लागेपछि चाहिँ साइड लाइट दिन्छ यार, हेत्ते यसो नगरौँ न यार, यस्तै छ के भन्ने है त। ल हेर्दै गर्नु होला। अब पानी परेको कारणले चाहिँ अब एकदमै प्राइस बढिरहेको छ कि, अनि त्यही भएर चाहिँ यहाँ फार्पिङ बजारमा आइपुग्नु ठ्याक्क 1500को टिप पनि लागिसक्यो है। अनि 1500को टिप लागिसकेको छ। अब जानुपर्ने चाहिँ कहाँ भने उता ललितपुर लबिम मलतर्फ जानु छ है त, लबिम मल जानु छ। यता त खतरा पानी परेछ नि त हो, अझै पर्ने क्रम पनि जारी छ यार। यो मेरो चाहिँ सेकेन्ड टाइममा आइपुग्यो है त यो दक्षिणकाली मन्दिरमा। मन्दिर भन्नाले भित्रै त जान गएन, बट बाहिर बाहिर। अब अहिले चाहिँ दक्षिणकाली बस पार्कभित्रै हुनुहुन्छ भन्दै हुनुहुन्छ है, है त ल। यो धोबीघाट ठाडो ढुङ्गातिर आइपुगेँ, अनि यहाँबाट चाहिँ निस्किसकेँ म अब। हस्, यो उसबाट चाहिँ आएको खासमा है, यो के भन्छ, दक्षिणकालीबाट यहाँ आएको थियो, 1500को टिप लिएर आएको। पानी परेर एकदमै हाई प्राइस हानिरहेको छ है त। दक्षिणकालीतर्फ त मारामार हो नि, टिप त एकदमै मारामार, एकदम मारामार थियो नि त है, टिप मारामार छ। अनि त्यहाँबाट चाहिँ लिएर यहाँतिर आइपुगेँ। अब हेरौँ नेक्स्ट राइड है त। सो अलराइट एभ्री वान है, अहिले म यहाँ सातो बाटोतिर छु, सातो बाटोको यो गल्लीतिर घुस्दैछु है, गल्लीतिर छु म है। यो एउटा राइड लिन जाँदैछु, एउटा भन्नाले अब यो पछि अर्को एउटा बाँकी छ है। टोटल्ली 20 राइड कम्प्लिट भयो है हिजोदेखिको। अनि लास्ट एउटा बाँकी, के अरे लास्ट दुईवटा भनौँ न, अब यो पछि चाहिँ एउटा बाँकी छ। यो चाहिँ एकदम छोटो टिप उठाएको थियो है।
एकदम छोटो टिप उठाएको छु। यहाँभित्रबाट चाहिँ उता बालकुमारी पुलतिर लगेर छोडिदिनु पर्नेछ है। त्यसपछि बाँकी रहन्छ एउटा टिप है। अब माफ गरिदिनु होला, किनकि योभन्दा अगाडिको चाहिँ देखाउन पाएन, त्यस्तै समयको अभावले गर्दा चाहिँ है तपाईँहरूलाई देखाउन सकिएन। सो त्यसको लागि चाहिँ माफ गरिदिनु होला। र अब लोकेसनमा आइपुग्न लागिसकेँ है। यहाँ अगाडितिर आउँदै गर्नु न, यो ड्राइभिङ सेन्टर अगाडि भन्दै हुनुहुन्थ्यो है। ए यस्तै छ अब यो खोलाको किनारै किनार दौडिँदैछु है, राति भूत जस्तो खोलाको किनारै किनार दौडिँदैछु म। यहाँ अगाडि नरेफाटबाट ल्याएर टिप छोडेको थिएँ मैले 300 रुपियाँको है। अब यहाँबाट उता सरस्वती नगरतिर जाने टिप लागेको छ, उता रुमतिरै पुग्नुपर्ने हो खासमा चाहिँ। अब हेरौँ मान्छे यहाँ कुनातिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अब लिनको लागि जाँदैछु है। अब जे होला होला नि, अब समय भनेको चाहिँ 8 पनि बजिसक्यो बेलुकाको, यो पुऱ्याउँदा 8:30, घर पुग्छ त्यस्तै त्यस्तै लगभग 9, गाह्रो छ। समयले डाँडा काटिहालेँ है। ल है त, यस्तै छ जिन्दगानी। हो रोड पनि सुनसान भइसक्यो हौ, सुनसान भइसक्यो, के भएको यार त।
सो अल राइट एभ्री वान है, म चाहिँ अहिले रुममा आइसकेको छु है, रुममा आइसकेँ। र लास्ट राइड चाहिँ मैले नरेफाटबाट कपन ल्याएर छोडेँ है, किनकि भ्लगहरू सुट गर्न पाएन नि त, किनकि मेरो मोबाइल चार्ज गर्ने डाटा केबलै बिग्रेछ भनेको गाडी हो है। त्यस्तै हुन्छ कहिलेकाहीँ, के गर्ने है। अनि सो त्यस्तै छ। आजको टोटल्ली नेट इन्कम भन्नुपर्दाखेरि 9070 रुपियाँ कमाएको थिएँ है मैले टोटली। अनि त्यसमा सर्भिस चार्ज काटेर मेरो हातमा चाहिँ 8136 रुपियाँ मात्रै आएछ है त, किनकि 932 रुपियाँ चाहिँ सर्भिस चार्ज काटेछ क्या है। टोटली 932 रुपियाँ चाहिँ सर्भिस चार्ज काटेछ भने अब हिजोको कति 8 टिपको है, हिजो 8 टिपको चाहिँ 344 रुपियाँ काटेको थियो भने आजको 14 टिपको चाहिँ त्यही हो, 14-15 टिपको चाहिँ 932 रुपियाँ चाहिँ सर्भिस चार्ज काटेछ। अब र इन्कम नेटहरूको सबै स्क्रिनसट चाहिँ तपाईँलाई म भ्लगको लास्टमा सेयर गरिदिनेछु, मजाले हेरिदिनु होला है। अनि भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई, गुड नाइट।